तपाईलाई विदित भएको कुरो हो, थाहा भएको कुरो हो। घूम जोरबङ्गलो पीपल्स फोरमको आज स्थापना दिवस हामीले सानो रूपमा मनाइरहेको छौँ र तपाईलाई अग्रिम एउटा अवगत गराउन चाहन्छौँ कि हामीले यो कार्यक्रमलाई भव्य रूपमा अथवा जति पनि हाम्रो गाउँ समाजका सङ्घ संस्थाहरू छन् उहाँहरूको प्रतिनिधि लिएर हामीले मिटिङ गर्ने भएका थियौँ। तर के भयो भन्दाखेरि यो फेरि तपाईँको जिटिएको इलेक्सन साथसाथै सबैजना व्यस्तताले गर्दाखेरि हामीले सोच्यौँ।
समाज प्रतिनिधिगण, हाम्रा पिपल्स फोरमका सभापति, उपसभापति द्वय, साथै उपसचिव अनि ट्रेजरर लगायत हाम्रा आधिकारिक सल्लाहकार अनि हिमालयन परिवार सर्वोदय समाज साथै सुशान्त समिति यल्मो किदु थुङला किदुबाट आउनुभएको सबै प्रतिनिधिहरूलाई हामी घूम जोरबङ्गलो पीपल्स फोरमद्वारा स्वागत, अभिवादन र गर्दै।
पिपल्स फोरमलाई चाहिँ हाम्रो एकदम जल्दो बल्दो समस्या चाहिँ त्यो अब आन्दोलनको बिजुलीको बिल, यही विषयमा चाहिँ भन्न चाहन्छु। अब यो जिटिए यो फर्म भइसकेपछि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले यही कुरालाई चाहिँ यो चाहिँ अब समस्त हाम्रो यहाँको पहाडको समस्या हो।
हामी घूम जोरबङ्गलो पीपल्स फोरमले अहिलेसम्म एक साल भएर हामीले 25वटा हाम्रो जो समस्याहरू थियो हामीले अघि राखेका थियौँ अधिकारीहरूसँग, डिपार्टमेन्टसित। त्यो 25वटामा चाहिँ मध्ये 13वटा चाहिँ हाम्रो प्रब्लमहरू सल्भ भइसकेको छ। त्यो अहिले साङ्गे सरले तपाईँलाई विस्तारमा भन्नुहुन्छ। अर्को कुरा खास हाम्रो समस्या स्टुडेन्टहरूलाई छ। त्यो त हाम्रो अस्ति समाजमा स्टुडेन्टलाई चाहिँ दार्जिलिङ पढ्नेहरूलाई गाडीको जामले सताइरहेको छ सबलाई। यहाँनिर स्टुडेन्ट मात्रै नभएर जो डिपार्टमेन्टमा नोकरी गर्नु जान्छ उहाँहरूको लागि गाडी पाउँदैन। यसको लागि तपाईँहरूको सहयोग चाहिन्छ हामीलाई। र हामीले अस्ति भनेको थियो सबै समाजहरूले तपाईँहरूले आफ्नो प्याडमा एउटा चिठी लेखेर दिनुहोस्।
अनि स्पेसली हामीलाई इन्डियाको कन्स्टिट्युसनले एउटै कुरो भन्छ, by the people, for the people, of the people भनेर भन्छ। जे पनि छ हामी सबै तपाईँ र हाम्रो निम्ति हो। यदि हामीले आफ्नो राइट्स र अधिकारको निम्ति चाहिँ हामीले जहाँ पनि खोज्छौँ भने हामीले त्यहाँनिर पाइराखेको हुन्छौँ। तर यदि आँखाले त्यहाँनिर गल्ती देखिदेखि, आँखाले हामीले कमजोरी देखिदेखि त्यो कुरालाई मुख बन्द गरेर लुकाएर बस्छौँ भने त्यहाँनिर there is no way अनि there are no solution भनेर भन्छ नि है। त्यस्तो प्रकारले आज हामी सबैजना एकजुट भएर हामीले पिपल्स फोरमलाई कोअपरेट गऱ्यौँ अनि हामी आज युनाइटेडमा भएर आयौँ भने चाहिँ असम्भव काम पनि हामीले सम्भव गरेको हामीले पाउँछौँ।
हाम्रो कतिपय समाजका प्रेसिडेन्ट सेक्रेटरीहरूको पनि उनीहरूको पनि इलेक्सनको ड्युटी परेको रहेछन् र 29 तारिक 26 तारिकको दिन इलेक्सन सक्ने बित्तिकै 29मा काउन्टिङ भएर जुलाई 6-7 तारिकतिर बोर्ड गठन हुन्छ। बोर्ड गठन हुने बित्तिकै।
नमस्कार, म थेन्डुप वाङ्दी, घूम जोरबङ्गलो पीपल्स फोरमका महासचिव। घूम जोरबङ्गलो पीपल्स फोरमद्वारा आज हाम्रो पहिलो स्थापना दिवस मनाइरहेकोमा उहाँहरूलाई हाम्रो नमस्कार साथै न्यानो अभिवादन। र हामीले यस एक वर्षभित्र कतिपय कार्यहरू गऱ्यौँ र स्थापना भए बापत यस अवधिमा हामीले कतिवटा कार्यहरू सम्पन्न गर्न सक्यौँ र भविष्यको हाम्रो कतिवटा योजनाहरू छ, यस विषयमा विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिन हाम्रो अध्यक्षलाई म साङ्गे डुक्पा, श्री साङ्गे डुक्पाज्यूलाई म निवेदन गर्दछु।
आज हामी घूम जोरबङ्गलो पीपल्स फोरमको स्थापना दिवस मनाइरहेका छौँ। यसै भवनमा 17/6/2021मा यो पिपल्स फोरम जन्मिएको थियो र आजको सभा प्रेस भेला गर्नभन्दा अघि हामी 13 तारिक 13 जुनमा अन्तर्राष्ट्रिय मानव महिला परिषदका मेम्बर, एक्जिक्युटिभ मेम्बर चन्द्रप्रभा पाण्डेज्यूले जुन चाहिँ भारतवर्ष यस वर्ष स्वतन्त्र भएको 75 वर्षगाँठको अमृत परियोजना मनाइरहेको छन् देशले, त्यस समय सबै सबै जातिबाट भारतमा जो बसोबासो गर्ने वास छन् उनीहरूको निम्ति भाषाको प्रत्येक भाषाको गीत मागेको थियो, तर नेपाली भाषाको गीत माग्दाखेरि नेपाली भाषा।
नेपालको हो भन्ने एउटा उहाँहरूले विदेशीको लान्छना लगाएकोप्रति हामी घूम जोरबङ्गलो पीपल्स फोरमद्वारा घोर भर्त्सना एकदमै हामी आपत्ति जनाउँदछौँ। माफ मागे, अब माफ मागेर मात्र हुँदैन, अबको भविष्यमा यस्तो दिनहरू कदापि नआयोस् बारम्बार। र अब म आज हाम्रो घूम जोरबङ्गलो पीपल्स फोरमको हाम्रो यो स्थापना दिवस आज मनाएका छौँ। आज हामीले छवटा समाजहरूलाई लिएर र एउटा एनजिओ ह्युमन राइट, हिमालयन परिवार, सङ्गम परिवार, सर्वोदय बिहानको समाज र हलुङ किदुक, थुङला किदुक, यसरी समाज उहाँलाई बोलाएर हामीले सामान्य रूपमा आज हामीले वर्षगाँठ, पहिलो वर्षगाँठ मनायौँ। घूम जोरबङ्गलो पीपल्स फोरम जन्मिएको खास कारण जनताको अधिकारको निम्ति हामीले यस सालभरि, यस वर्ष एक वर्षमा हामीले 25वटा दार्जिलिङको जल्दो बल्दो समस्या, दार्जिलिङ त होइन अब घुमकै जल्दो बल्दो समस्या भन्नुको मतलब नै दार्जिलिङ पहाडमै लथालिङ्गै व्यवस्था भएको समस्या विषय लिएर हामी अगाडि बढ्दै बढ्दै त्यसमध्येमा हामीले 25वटा हाम्रो माझमा समस्या आएको थियो। 25वटा समस्यामा हामीले आजको दिनसम्म हामीले लेखाजोखा गर्दाखेरि यहाँ हामीले 13वटा समस्या हामीले समाधान गरिसकेको छौँ। तर 13वटा डल्लैको म विस्तृत रूपमा जानकारी प्रेसमा नदिउँदा सर्टकटमा म भन्न चाहन्छु। हामीले प्रथममा घुममा जुन चाहिँ 2021मा भ्याक्सिनेसनको भिडभाड हुँदाखेरि घुममा यो घूम जोरबङ्गलो पीपल्स फोरम जन्मेर अहिलेसम्म भ्याक्सिनेसनको एकदमै लगातार रूपमा एकदम नियमपूर्वक यहाँ सुचारू रूपमा चलिरहेको छ। यो हाम्रो सक्सेसको काम। फेब्रुअरी महिनामा सम्पन्न नगरपालिकाको इलेक्सनको पार्षद पार्षदिकाहरूलाई जितेकाहरूलाई यहाँ हामीले सम्बर्धना सम्मान कार्यक्रम गऱ्यौँ र उनीहरूलाई नगरपालिकाको चेयरम्यान रितेश पौडेलज्यूलाई हामीले 12 9 बुँदेको मागको निम्ति हामीले ज्ञापन पत्र चढाइसकेका छौँ, त्यो पनि सक्सेस भयो। र 35 वर्षसम्म बत्ती नबलेको घूम सुके रोड मुनि यल्मु गाउँ पिपल्स फोरमले उहाँहरूले हामीलाई निम्तो गरेर हामीले पेपर मार्फत सोसियल मिडिया च्यानल मार्फत जनाएको खबर दिएको 10 दिन बित्दा नबित्दा त्यो पनि त्यहाँ पनि बत्ती बलेर अहिले झिलिमिली भइरहेको छ। यस्तै प्रकारले घूम पोस्ट अफिसको समस्या पनि धेरै समस्याको समस्या पनि समाधान भयो। त्यहाँ अहिले आधार कार्ड पनि सुचारू रूपले खिचिरहेका छन्। र जल्दो बल्दो समस्यामध्ये अर्को आउँछ त्यहाँ घूम डिग्री कलेजको समस्या 9 जनवरीमा घूम जोरबङ्गलो पीपल्स फोरमले उठाएर त्यसलाई माथि तहसम्म पुर्याइसकेका छन्। र अमृत परियोजनाको पनि कामको पनि गिद्धे नजरले रेखरेख गरेर त्यसको पनि यो इलाकामा राम्रो काम भइरहेको छ। र साथसाथै हामीले पञ्चायती क्षेत्रमा बस्ने वासीलाई पनि अहिले जुन चाहिँ अमृत परियोजनाको मिटर लाउँदैछ, घूम जोरबङ्गलो पीपल्स फोरमद्वारा यो डिमान्ड गर्दछौँ कि पञ्चायतको वासीलाई पनि नजिक नजिक हुनेहरूलाई पनि यो सहुलियत चाहिँ पाएको हुनुपर्छ भन्ने आज हामीले त्यो पनि कुरो राख्यौँ। यसबाहेक हामीले दार्जिलिङको ट्राफिक घाउलाई समस्या समाधान गर्नु निम्ति आगामी दिनमा राखेको कामहरू दार्जिलिङलाई नयाँ दार्जिलिङ बनाउनुपर्छ। जसरी दिल्लीलाई भार भयो, दिल्लीलाई भार भएर नयाँ दिल्ली बनायो, त्यस्तै प्रकारले दार्जिलिङलाई पनि आगामी जिटिए चुनाव 26 तारिक सम्पन्न भइरहेको छ। उहाँहरूले जितेर जाने पक्ष होस् या विपक्षमा बस्ने होस् या पक्षमा बस्ने बोर्डका सभासदहरूले दार्जिलिङको ट्राफिक घाउलाई बचाउनु हो भने दार्जिलिङको जति पनि कतिपय आवश्यक अफिसहरू घूम, जोरबङ्गला, भन्ज्याङतिर, रङ्गुलतिर, सुनादातिर, के अरे सुकिया पोखरीतिर पनि सारेर नयाँ दार्जिलिङ बनाओस् भन्ने हामी आज यो नयाँ माग पनि हामीले यो उठाइसकेका छौँ। अर्को हामीले लोकल ट्रेनको पनि माग यो अब आगामी दिनमा गर्नुपर्ने माग हामीले उठाएका छौँ। हामीले समाज समाजबाट हामीले मार्च पिटिसन पनि उठाइसकेका छौँ, उठाउँदैछौँ यसरी नै। अब त यहाँ दुःख लाग्दो कुरो हामी त आगामी या अहिले आउने नानीहरू, सानसानो नानीहरू त ट्रेनमा चढ्नै नपाउने स्थिति पो आइरहेछ।
अहिले दार्जिलिङको गाडी जाम, दार्जिलिङ हामी पुग्नु नै हामीलाई 2 घन्टा लाग्छ जामको बेलामा, सिजनको बेलामा। हामीलाई ट्रेनको एकदमै सुविस्ता दियोस् भनी हामी फेरि फेरि दार्जिलिङका सांसद राजु विष्टज्यूलाई यहाँ प्रेस मार्फत फेरि फेरि जनाइरहेका छौँ। उहाँलाई हामी चाँडै भेटेर एउटा ज्ञापन पत्र पनि दिनेछौँ। किनभने ट्रेन चाहिँ कस्तो भने खरसाङदेखि ट्रेन आयो, सुनादामा पनि आयो, सुनादामा रोक्यो, सुनादाको पेसेन्जर पनि ल्याएर आयो, घुमदेखि पनि फेरि बेलुकाको त्यो लोकल ट्रेन चाहिँ हामीले निम्ति एकदमै जोरदार यहाँ आज हाम्रो बहस भयो। र अर्को कुरो, अब हामीले उठाउनु पर्ने कुरोहरू धेरै वर्षदेखि बन्द अवस्थामा भएको पिडब्लुडी अफिसको निम्ति पनि अब हामीले लागि पर्नेछौँ। आन्दोलनकालमा नतिरिएको बिजुलीको बिल यसपालि जुन चाहिँ भोट जिटिए चुनावमा जितेर जानुहुने सभासद बोर्ड चेयरम्यान हुन्छ, बोर्ड चेयरम्यान लालकोठीमा बनिन्छन् कुनै पनि पार्टीको, यो नतिरेको बिजुलीको बिलको चाहिँ समस्याको समाधानको निम्ति हामी ध्यान आकर्षण गरिरहेका छौँ उहाँलाई। र अर्को कुरो, हामीले अब आगामी दिनमा गर्नुपर्ने कामहरू डब्लुबिसिएस एक्जाम पहिला पहिला सबै एक्जाम पाहाडमै हुन्थ्यो, अहिले त्यो सबै एक्जाम सरेर तल सिलगढीतिर पुऱ्याएको छ, कति एक्जाम कलकत्तातिर पुऱ्याएको छ। अब होनहार विद्यार्थीको निम्ति त्यो एक्जाम पनि यहाँ नै हुनुपर्छ भन्ने, यहीँ दार्जिलिङ पाहाड क्षेत्रमा नै हुनुपर्छ भन्ने हामी माग गरिरहेका छौँ। र यसरी घुम क्षेत्रमा ट्राफिक व्यवस्थाको निम्ति हामीले बतासे परिसरमा एकदमै राम्रो एउटा ट्राफिकको के अरे गाडी राख्ने रोयल त्यो ट्राफिकको त्यो एकदमै स्ट्यान्ड हुनुपर्छ भन्ने हामी यहाँ डिमान्ड गरिरहेका छौँ। अर्को कुरो, यहाँ हामीलाई अहिले त्यो भर्खर आजको सर्वोदय समाजका प्रेसिडेन्टले हामीलाई एउटा ज्ञापन दिनुभएको राख्नुभएको छ कि त्यो के हो भने भेरीखान स्टेट ब्याङ्कको छेउमा त्यत्रो सिजनको दिनमा मान्छेहरू पर्यटकहरू घुम्न आउँछ, तर त्यस क्षेत्रमा अहिलेसम्म दुःखको कुरो टोइलेट छैन भनेको छ। त्यो सिजनै छैन, कहाँ जाने बाहिर? त्यसको निम्ति पनि हामी आवाज उठाइरहेका छौँ। हामी चाँडै त्यस ठाउँमा पनि स्थलगत भ्रमण गर्नेछौँ। यस्तै प्रकारले लाहोर बतासे टिबी हस्पिटलको ठिक मुनि त्यो गाउँ छ 10-12वटा, त्यहाँ पनि अहिलेसम्म वार्ड नम्बर 2 पर्छ, म्युनिसिपालिटीको एरियामा पर्छ, तर त्यहाँ पनि अहिलेसम्म सही पब्लिक टोइलेट छैन। यस्तो विषयहरू थुप्रै थुप्रो छ। घुम जोरबङ्गलो थाना प्रभारीलाई हामीले यो ट्राफिक विषयमा दिएका थियौँ, त्यो पनि काम उहाँले गरिदिनु भयो। आज स्थापनाको दिवस, हामी स्थापनाको दिवस घूम जोरबङ्गलो थाना प्रभारी श्रीमान प्रदीप त्रिखत्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदछौँ। र त्यस क्षेत्रमा घुम अनि घुम स्कुल जानेको माथि चाँडै नै जेब्रा क्रसिङको पनि व्यवस्था भइदियोस्। र यसरी हामीमाझ थुप्रै थुप्रै समस्याहरू छन्। मार्टिन डिस्पेन्सरीको पनि हामीले कुरो उठाएका छौँ, त्यसमा समस्या समाधान भइदियोस्। अब फोरमले एउटा कुरो साधारण पाहाडवासी आम जनताहरूलाई, घुमवासी रङ्गोलवासी जतै पनि घुम क्षेत्रको छन्, एउटा सूचना दिँदछौँ कि घाँग्री थानाको छेउमा बाङ्ला साहित्य केन्द्र ब्लक अफिसबाट पहिल्यैदेखि धेरै अघिदेखि राखिदिएको छ। जसको रासन कार्ड धारकहरू हुनुहुन्छ, जसको रासन कार्ड छ, उनीहरूले अनलाइन छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो त्यहाँ बायोमेट्रिक गरिहाल्नुहोस्, गर्नु एकदमै जरुरी छ। र त्यहाँ धेरै सुविस्ताहरू तपाईँले पाउनुहुन्छ। त्यहाँ आफ्नो मोबाइल फोन पनि लानु सक्नुहुन्छ। यदि जसको रासन कार्ड आएको छैन त्यो उहाँहरू फेरि सप्लाई अफिसमा गएर रासन कार्डको एएवाई भन्छ, त्यसको लागि तपाईँहरूले सोधीखोजी गर्नु सक्नुहुन्छ। तर यहाँ घुम हेल्थ सेन्टरकै छेउमा, थानाकै छेउमा, घाँग्रीकै छेउमा अहिले पनि सोमबारदेखि त्यो केन्द्र बसेको हुन्छ। तपाईँले चाँडै नै त्यहाँ आफ्नो रासन कार्डहरू जसको छ फ्यामिलीहरूको, तपाईँहरूले त्यहाँ गएर अनलाइन गरेर बायोमेट्रिक गरिहाल्नुहोस् भन्ने यहाँबाट हामी फोरमद्वारा पनि निवेदन गर्दछौँ। अन्तमा हाम्रा फोरमद्वारा यतिका दिनसम्म हाम्रो न्युजहरूलाई च्यानल मार्फत कभरेज गरिदिनु भएका Himali channel, DSTV, DTV, SK live, Himal world, सुनादाको सेरोफेरो र social media Himalaya, print media Himalaya Darpan, जनपदहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा फेरि हामी भेट्नेछौँ भन्ने, अब हाम्रो यो समस्याहरू पनि हामी यसरी अगाडि बढाउनेछौँ भन्दै आजलाई यो हाम्रो प्रेस भेला यतिमै समाप्त